हेलो, नमस्ते everyone, good morning, welcome back to my YouTube channel again. तपाईँहरूलाई फेरि पनि स्वागत छ आजको मेरो अर्को भ्लगमा, नयाँ भ्लगमा। अनि आज चाहिँ धेरै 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 भन्दा पनि धेरै समयपछि म भिडियो बनाउँदैछु। एकदम व्यस्तताको कारण, व्यस्तता पनि के भन्नु तपाईँहरूलाई, के भन्नु, यो मौसमले गर्दा बिहान बेलुका पानी पर्ने, जहिले चारो दिने टाइममा पानी पर्ने है। अनि आजदेखि यस्तो घाम लागिरहेछ, आकाशमा स्टिल आकाश हेर्न पाइरहेछ। अनि चाहिँ आज म भ्लग स्टार्ट गर्दैछु। कतिजनाले कमेन्टमा आएर लाइभ पनि किन नबसेको भन्दाखेरि, लाइभ नबस्नुको कारण चाहिँ विशेष के हो भन्दाखेरि चाहिँ मेरो चाहिँ छोराको समर भ्याकेसन छ नि त, छुट्टी। दिनभरि नानीसँग म घरमै हुन्छु, झगडा गर्दै बस्दै, पढाउँदै, त्यही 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 गर्दै त्यही गर्दै बस्दै, त्यही कारणले गर्दाखेरि चाहिँ लाइभ नआएको म। किनभने लाइभ आउन चाहिँ अलिकति शान्त वातावरण पनि चाहिन्छ नि त, घरमा धेरै नानीहरू छ। अनि विशेष अब छोरालाई टाइम दिनुपर्ने हुन्छ, अनि नानीहरूसँग आउन सकिँदैन, गाह्रो हुन्छ, ध्यान उतातिर लानुपर्छ होइन। अनि त्यही भएर चाहिँ हो त, मेरो बहिनीले चाहिँ मलाई एकदम डिस्टर्ब गरेको अवस्था लाग्दैछ। अनि चाहिँ अहिले बिहानको मैले धन्यवाद, धन्यवाद।
दिदी, तपाईँको म बिग फ्यान ल।
कस्तो खालको बिआइजी होला। अहिले चाहिँ म मेरो कामतिर जान लागेको होइन। अनि चाहिँ यहाँ चारो चाहिँ एकदम, यहाँ जुठो पानी हेर्न सक्नुहुन्छ। यो चाहिँ यो जुठो पानी, यो चाहिँ मैले आजको लागि हिजै व्यवस्था गरेको छु।
कहिले खोलेको चारोहरू?
यो काटेर पकाउनु पर्नेछ। अनि ऊ त्यहाँ पकाएको चारो छ त्यो, अनि यो जुठो पानीहरू लानु पर्नेछ। अनि चाहिँ मैले भुस चाहिँ हिजै भिजाएर आएको छु, चिउराको भुस चाहिँ। अहिले चाहिँ धानको भुस नपाएर म चिउराकै भुस ल्याउँदैछु। अब मधेसमा पनि घामै नलागेको कति भइसक्यो नि त, मजाले घाम त के भन्नु, मजाले घामै नलाग्ने, पानी परेको परेको। हिजो पनि एकछिन घाम लाग्यो, तर ओभर पानी पऱ्यो फेरि होइन। अनि त्यस्तै त्यस्तै वेदर हुँदैछ र जहिले फेरि चारो दिने टाइममै पानी पर्ने क्या, ओभर पानी पर्ने। अनि त्यही कारणले गर्दा चाहिँ मैले भिडियो नबनाएको। अनि कारण चाहिँ, मुख्य कारण चाहिँ त्यही हो। अनि आज चाहिँ म तपाईँहरूलाई मेरो सुँगुर कत्रो कत्रो हुँदैछ म त्यो पनि देखाउँछु है। धेरै समय भयो नि त, कतिलाई अब कत्रो भयो होला, बेच्यो कि बेचेन होला, तर मैले सुँगुर चाहिँ बेचेको छैन। बेच्ने त बेला भयो, तर मैले चाहिँ अझै यो अब भदौभरि पाल्ने निर्णय गरेको छु। अब let's see, हेर्दैछौँ के हुन्छ। अब चाहिँ म चारो दिन जाँदैछु होइन। अब यसमा चाहिँ यहाँको पकाएको चारो अझै थपेर लानुपर्नेछ मैले। अनि पकाएको चारो चाहिँ हेर्न सक्नुहुन्छ। भुचुना आयो, भुचुना। अनि यो लान्छु, यो लगेर उहाँ मोलेर घोलेर सरसफाइ गर्नुपर्छ मैले। यति यति भएका हुन्छन् मोरा मोरीहरूले, अनि त्यही भएर गाह्रो छ गाइस, गाइस, त्यही भएर है। साथीहरू होइन, तपाईँहरूको चाहिँ हालखबर के कस्तो छ होला? तपाईँहरू सन्चै हुनुहुन्छ होला? बर्खाको टाइममा कति घटना घट्यो है हाम्रो यता चतरामा अस्तिको दिन होला, कतिवटा घटना घट्यो क्या एकै दिनै। कस्तो अशुभ अशुभ समाचार सुन्न पाइन्छ है, मनै खल्लो हुने गरी। तल हाम्रो उता चतरादेखि उतापट्टि जाने के भन्छ बाह्र क्षेत्रबाट आउँदाखेरि बिचरा बाउ छोरी धरानकै रहेछ, बगाएर खोलाले हत्ता आयो। फेरि खोलाहरू त्यस्तै छ उताको, हत्ता खोला आएर बगाएर बाउ चाहिँ घोपामा उपचार, छोरी र उसको त्यो साधन बाइक चाहिँ भेटेको छैन अरे। अनि त्यही दिनै फेरि भरैतिर खबर आउँछ, के खबर आउँछ भने फेरि राजविराज कि कताको रहेछ बिचरा एउटा 45 समथिङ त्यस्तै इयर्सको बिचरालाई फेरि माथिबाट ढुङ्गा झरेर, त्यही त हो पहिरो झर्ने पुरा समय छ नि त, बाह्र क्षेत्रको त्यो जाने बाटो त डेन्जरै छ, उताबाट आउने बाटो पहिरो झरेर बिचरालाई लागेर थहरै मरेछ। अनि सब वाहनले ल्याउँदै के अरे उ गरेको नि मैले उयो देखिरहेको थिएँ। अनि फेरि त्यो त ठिकै छ, फेरि यता अर्को खोलामा रानी खोला भन्नेमा त्यहाँ झन् फेरि एउटा पिकअप सामान बोक्ने गाडी नै पल्टाइदिएछ। कस्तो कस्तो क्या पल्टाइदिएछ भने बगाएर तल झारेर अनि डोजरले लिएर झिकेर। ल हेर्नुहोस् साथीहरू, सुँगुर चाहिँ यत्रो यत्रो भएको अवस्था है। यहाँ हेर्नु, ए कराउनु थाल्यो, राल चुहाउनु थाल्यो। सुँगुरहरू हेर्न सक्नुहुन्छ। मेरो त फोनमा नि अट्दै छैन है गाइस। ए फोहोर चाहिँ हेर्न सक्नुहुन्छ, डेली फेर्नै पर्ने हुन्छ। अनि चाहिँ म अहिले यहाँ भुस हिजै भिजाएको छु। अब यो चारो लाउनु पर्छ यहाँ घोलघाल गर्नलाई। सुँगुरहरू कराएर कराएर फेरि हो। अनि अब यसलाई यसरी मजाले घोलेर कत्रो गर्छ, कत्रो कराउँछ हौ साथीहरू। के गर्नु हो, के गर्नु आधै दिनको जिन्दगीमा कराएर सुँगुर कराएर पक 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 एकछिन धरिया धारामा गर गाइजहरू। अनि चाहिँ यस्तै छ है मेरो हालखबर खबर। अब चाहिँ ठ्याक्क भोलिदेखि चाहिँ मेरो छोराको स्कुल लाग्छ। अनि चाहिँ ढुक्क लाइभ पनि आउँछु म फ्री टाइम भएको बेला है। तर किनभने कति कामहरू हुन्छ, कता कता जानुपर्ने हुन्छ होइन। कस्तो खाने, कस्तो हरामी सुँगुरहरू रहेछ हौ, मुखमा उछिटाइदिएर फोहोरहरू। यो सुँगुरले त म त नि हेर न यहाँ आएर मुखैमा उफ्रिन्छ पो त। कस्तो यहाँ हगेको क्या उयसमा डुँडैमा, डुँडमै हगिदिएर हौ। गुनै गु छ नि, त्यसलाई चाहिँ के गर्नु, मुखमै लगाइदिन्छु। अनि त्यो गु पनि बग्दैन हौ। ल गाह्रो छ है। जा के कफ। अनि अब चाहिँ म चारो लगाइदिन्छु सुँगुरहरूलाई। साह्रै करायो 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 दक्षिण हरायो। ल कफमा सफा कफमा आन जाऊ। यस्तो बात छन्, कस्तो अप्ठ्यारो भयो। अब चाहिँ म क्यामेरा अफ गरेर यिनीहरूलाई मजाले चारो सारो लगाइदिएर गर्छु गाइज। ल हेर्न सक्नुहुन्छ मेरो अस्तिको बिरामी कचल्टिएको सुँगुरहरू चाहिँ यत्र यत्र भएको छन् है, यत्र यत्र भएको छ, चारो माग्दैछ। अनि यिनीहरूको लागि चाहिँ मैले चारो यहाँ रेडी गरेको छु। अब चाहिँ यो चारो लगेर यहाँ लगाइदिनुपर्छ गाइजहरूलाई। यहाँ कस्तो छाडाहरू छ हौ, फटाहरू। यिनीहरूले चाहिँ सुक्खै फुक्कै दिँदैछु अहिलेसम्म। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यत्रो भएको छ यो सुँगुर पनि बल्ल स्याहार पुग्दैछ अलिक छुट्याएर है। के गर्नु अब, यति त गर्नै पर्ने हुन्छ। अब यहाँभित्र पसेर फेरि सरसफाइ कार्यक्रम पनि गर्नै पर्ने हुन्छ। त्यति फोहोर चाहिँ गर्दैन यिनीहरूले, हल्का यसरी गर्छन् अनि एकैछिनमा भइहाल्छ। टाइम त्यति लाग्दैन यहाँको सफा गर्न चाहिँ। अनि चाहिँ अब यहाँभित्र छिर्नु पर्ने हुन्छ। म टक्क लाएर उतापट्टिबाट है, उतापट्टिको मैले सफा गरेको छैन। म चाहिँ जहिले परलाई सुरुमा चारो लगाइदिन्छु, अनि यिनीहरूलाई चारो लगाइदिएपछि यता आएर चारो लगाइदिन्छु यिनीहरूलाई। अनि यिनीहरूलाई चारो लगाएर यहाँ सफा गर्छु, अनि यहाँबाट सफा गरेर गएर फेरि त्यहाँ चारो थपिदिन्छु, अनि थपेर भित्र पस्ने गरेको छु अहिले चाहिँ। त्यसरी के गर्ने, मिलाउनु पर्यो टाइम, यताको र उताकोलाई वाक्कै लाग्छ। अनि चाहिँ मेरो भौरी चाहिँ यस्तो दिमाग खराब भएको छ, पानी मुनि नसोसिएर माथि माथि पानी पर्दा आएर यस्तो यहाँ पुरा डम्म भएको छ हौ, यस्तो भएको छ अहिले चाहिँ। पानी क्या पुरा छ त्यहाँ, दलदलै जत्तिकै भइरहेको छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो छ अवस्था अहिले। त्यही भएर आजको अवस्था। ए हेर्नु सुँगुरहरू चाहिँ यत्रो भएको छ ए मेरो कालो सुँगुरहरू, यो कत्रो कत्रो हुने है, आमामा खत्तम भयो नि त अस्ति बिरामी भएर भएर। ल मैले यहाँको काम सकेँ। अब यहाँ म पानी लगाइदिन्छु यिनीहरूलाई है। अनि पानी लगाइदिएपछि चाहिँ उतापट्टि जान्छु, तिनीहरूले खाइसकेको जस्तो छ। पल्लोपट्टि चारो कराउनु थालिसक्यो। यस्तो यिनीहरूले यस्तो यहाँ गर्छ कि राक्षसी खालको बानी बेहोरा देखाउँछ। ल मैले यहाँ पानी लगाइदिएँ, अब यहाँ त सकेँ है। यस्तो भएको छ गाइज, ड्याममा लगाएर यिनीहरूले सक्यो क्या, कराउँदैछ, म थाहा पाइहाल्छु। फेरि चारो थपिदिनु पर्ने हुन्छ है। कुखुराहरू पनि कराउँदैछन्। मैले त कुखुराहरूलाई चाहिँ त्यहाँ पकाएको चारो अलिकति लगाइदिएको थिएँ। अब यिनीहरूलाई पानी उयोहरू अन्नहरू लगाइदिनु बाँकी छ, त्यो पनि लगाइदिन्छु। ल अब भिडियो अफ गरेर काम गर्नुपर्ने हुन्छ साथीहरू, सकिँदैन यो ठुलो सुँगुरसँग डिल गर्नु त झन् यति गाह्रो हुन्छ कि वाक्क लाउँछ, छेउछेउमा आएर खुट्टा किचिदिन्छ, अनि छेउमा आएर मुख यसो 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 गर्दा त सबै उछिटाइदिन्छ जिउभरि, त्यस्तो हुन्छ, बेरै छैन क्या। अनि मेरो सानो सुँगुर चाहिँ उता हेर्नु न, यत्रो पनि भइसकेको भयो। ल मैले चाहिँ सबै चारो दिइसकेको छु, कुखुराहरू पनि यत्रो यत्रो भइसकेको छ यहाँ मेरो चाहिँ। यस्तो भाले पोथीहरू सासानो चल्ला देख्नु भएको थियो होला कसै कसैले, यत्रो भइसकेको छ। एउटा पोथी त खाइदिइहाल्यो अस्ति नै, अनि अहिले चाहिँ यत्र यत्र भएको छन्। अनि यता मैले चारोहरू दिइसकेँ, यता भाले र पोथी अन्डा पनि पारेकै छैन पोथीले अहिले त। यता पनि चारो दिइसकेँ, कम्प्लिट भयो। अनि यति घिनलाग्दो भएको छ कि अहिले यहाँ हेर्नु न, अस्ति पानी परेर यी यसरी बाटो बनाएर मैले उता पर जाने सबै अहिले त यस्तो दमडम भएको छ, पानीहरू मुनि नसोसेर है। यहाँ फोहोरभन्दा ज्यादा पानी छ क्या फेरि। अनि यत्रो मल थुपारेको अस्ति होइन। अनि अब यहाँ चारो पनि दिइसकेको छु मैले, सकिसकेको छ। सुँगुरहरू चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ 5 कम्प्लिट है, 5.5 महिना, 5.5 महिना भएको छैन, 5 कम्प्लिट त भयो अस्ति, 5.5 पनि भएको छैन होइन। यत्रो भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। कति भयो हप्ता दिन कति ज्यादै भयो होला, मैले हप्ता दिन ज्यादै भयो होला नबनाएको भिडियो होइन। सुँगुरको यत्रो भएको छ। मेरो चाहिँ अझै म यो उयोभरि पाल्ने भन्ने सोचमा छु। अनि यहाँ हेर्न सक्नुहुन्छ 3 महिना कम्प्लिट भएको सुँगुर हो। यो यसको जोडी उहाँ रातो यत्रो भइसकेको छ उता, यो चाहिँ भने छैन। अनि त्यस्तै हो है। अब पानी परेर परेर अहिले चाहिँ पुरा घाम लाग्छ, तर बेर छैन, मौसमको भरोसा छैन, वेदर एकछिनमै चेन्ज पनि हुनसक्छ। अहिले एकछिनमै कत्रो पानी पर्न सक्छ क्या, पानी पर्न थालिन्छ। अनि अब त्यो न्युजहरू त अहिले त फेसबुक निकाल्नै हुँदैन, टिकटक निकाल्नै हुँदैन, कहाँ मान्छे बगायो, कहाँ बच्चा बगायो, यतिजना बगायो, गाउँघरमा अब कता स्कुलबाट आइपुगेन, त्यही त्यस्तै त्यस्तै समथिङ त्यस्तै न्युजहरू त कति हो कति हेर्न है। अनि अब हामी त अब गाउँघर त गाउँघर भयो, भिड पखारा है, बाटो त्यस्तो ठाउँ। तर अब हामी यस्तै सहर बजारमा पनि कति गाह्रो छ हामीलाई। हामी चाहिँ कस्तो हुन्छ भने मान्छेहरू क्या अब हतार क्या, जहाँ जानु पनि हतार हुन्छ मान्छेलाई। अब तपाईँ हाइवेमा हेर्नु न, सबैलाई हतार हुन्छ। बाटो हामी बाटो काट्ने मान्छेलाई पनि कति गाह्रो हुन्छ, हुइँ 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 बाइक स्कुटी गाडीहरू ल्याउँछ, बिस्तारै ल्याउन सक्छ नि होइन। हामी त अनि पर्खिराख्नु पर्ने, यस्तो गरेर पर्खिराख्नु पर्ने हुन्छ। अब त्यो कतिखेर जान्छ र आफू क्रस गर्नुहुन्छ। अनि अब सबैलाई हतार, अब साधन चलाउनेलाई पनि बिस्तारै त हुन्छ नि, साधन भनेको त अब हिँडेको जस्तो हुँदैन होइन। अनि अब त्यो साधन कुदाउँदा पनि उहीँ कि उहीँ लाने क्या, अब जस्तै ओभरटेक गर्ने हो, त्यस्तो छ, त्यस्तो सिस्टम छ। अनि त्यही माथि अब यो खोला पानी परेको बेला सबैलाई हतार, खोलामा वात्त कतिखेर माथिबाट वात्त आउँछ त्यो थाहा हुँदैन मान्छेको आफ्नो काल गति है। अब के भन्नु र, पर्खिन नसक्ने होइन। अब यसो त हो उसो त हो भने एकछिन हामीले वेट गरेर खोला त्यो अब तर्न सकिन्थ्यो होइन। अब त्यो त्यस्तो तरिकाले कति घटना भइरहेछ होइन। त्यस्तो त बी केयरफुल तपाईँहरू। अब जिन्दगी भनेको एउटै हुन्छ, हतार त त्यस्तै हो, काम बिग्रेको त बनाउन सकिन्छ, तर जिन्दगी भनेको गएपछि ल्याउन सकिँदैन हो। यही हो कुरा चाहिँ, अब यस्तै छ। अनि अब मैले चाहिँ धेरै पछि आज भिडियो बनाएको छु, धेरै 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 नै पछि भएको छ होला सायद त्यो सुँगुरप्रति चाहिँ होइन। अस्ति चाहिँ मैले त्यही नानीको खुद्रुको उयो गर्ने अनि भिडियो बनाइदिनु भनेर चाहिँ मैले त्यो उयो गरेको थिएँ। अनि त्यस्तै हो, बच्चा बच्चीहरूको इच्छा पनि गर्नुपर्ने हुन्छ। अनि चाहिँ फाइनली मेरो छोराको चाहिँ भ्याकेसन सकियो, अब भोलिदेखि चाहिँ स्कुल लाग्दैछ, भोलिदेखि स्कुल लाग्दैछ। भोलि पर्सि निकोसदेखि फेरि सेकेन्ड मन्थली टेस्ट पनि छ। यति मलाई वाक्क लागेको छ मेरो छोराले, यति वाक्क लाग्छ यो छुट्टीभरि, मेरो यो दिमाग के भन्नु न, अहिलेको नानीहरू के गर्नु, फकाउँदा नि मान्दैन, फुर्काउँदा नि हुँदैन, गाली गर्दा नि हुँदैन, कुटेर नि हुँदैन, नहुने क्या अहिलेको नानीहरू। उनीहरूको मुडमा डिपेन्ड हुन्छ कतिखेर के उनीहरूलाई, कतिखेर एकछिनमै ज्ञानी हुने, एकछिनमै के मति भ्रष्ट हुने। नानीहरूको पनि हैरान हैरान, उनीहरूसँग डिल नै गर्नु सकिँदैन क्या होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ छुट्टीभरि चाहिँ मेरो यो माइन्ड पनि यस्तो भएको छ, त्यही कारणले भिडियो पनि नलिएको मैले होइन। अनि पानी त एक त पानी ज्यादा पऱ्यो, हप्ता दिन ज्यादै पऱ्यो होला सायद, पानी पनि एकहोरै पऱ्यो, राति पनि पर्ने, दिउँसो एकछिन झमक्क पानी रोकिने है, घाम त अब खासै देखिने पनि थिएन, फेरि एकछिनमै उ गर्ने। तर यो छुट्टीभरि चाहिँ जस पानी पऱ्यो, नानीको लुगाहरू चाहिँ उयो भयो, त्यतिमा चाहिँ हुन्छ। नत्र भने यो स्कुल लागेको भए त कपडाहरू सुक्नु यति गाह्रो हुन्थ्यो, ड्रेसहरू विशेष यति गाह्रो हुन्थ्यो है। अनि सो त्यही हो। अनि म सुँगुर त मैले तपाईँलाई देखाइहालेँ, अब 5 कम्प्लिट, 5.5 महिना हुन लाग्यो त्यो। अनि यिनीहरू चाहिँ 3 कम्प्लिट, यो त दुईवटा त अब तपाईँलाई थाहा छ, यो त भर्खर बढ्नु थाल्दैछ यो दुईवटा चाहिँ, नत्र भने त्यहाँको रातो हेर्न सक्नुहुन्छ त्यत्रो त्यो। अनि यो रातोहरूमा सबभन्दा ठुलो अस्ति मरेर गरिहाल्यो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ पानी खान आउँदैछ, यसरी पानी खान्छन्। अझ यहाँ पानी लगाइदिनु पर्नेछ। अनि आजको भिडियो चाहिँ अब यहीँ अन्तिम अन्तिम गर्नु पर्ला जस्तो छ। धेरै पछिको मैले भिडियो लिएर आएको छु, सबैजनाले माया गरिदिनु होला भिडियोलाई है, साथ सपोर्ट दिनु होला। अनि सो आजको लागि चाहिँ यति नै भन्दै बिदाई माग्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला च्यानललाई, अनि पुरानो मेरो साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्नु नबिर्सिनु होला, फुल वाच गरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। सो यति भन्दै बिदाई माग्दछु। Thanks for watching, bye bye, have a good day.